प्रधानमन्त्री बालेन्द्र शाह सरकारमाथि धबेल शमशेरको ठूलो प्रहार, 100 दिन नपुग्दै सरकारले धेरै गल्ती गरिरहेको छ भन्दै लगाए गम्भीर आरोप। यसबारे पुरै जानकारी। बालेन शाह नेतृत्वको सरकार असफल भए नयाँ शक्ति उदाउने दावी धबेल शमशेरले दिए। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारलाई खुल्ला चुनौती र बालेन्द्र शाह सरकारमाथि नेपाली जनताको प्रश्न बढ्दै गएको छ। धबेल शमशेरले विकल्प अब हिन्दू राष्ट्र र राजा सहितको प्रजातन्त्र हो भन्दै गरे यस्तो कुरा सार्वजनिक। पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेपाली खबर मञ्च। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्व सरकारमाथि धबेल शमशेरले ठूलो प्रहार गरेका छन् भने यो सरकार 100 दिन नपुग्दै धेरै गल्ती गरिरहेको छ भन्दै आज यस्तो कुरा सार्वजनिक गरेका छन्। राप्रपा परित्याग गरेर नयाँ राजनीतिक दल गठनको तयारीमा रहेका धबेल शमशेर राणाले बालेन्द्र शाह नेतृत्वको सरकारमाथि कडा आलोचना गरेका हुन्। उनले सरकार गठन भएको 100 दिन पनि पुरा नहुँदै विभिन्न गल्तीहरू देखिन थालेको दावी समेत गरेका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै नयाँ पार्टीबारे जानकारी दिँदै राणाले वर्तमान सरकारमाथि जनस्तरबाट धेरै प्रश्न उठ्न थालेको पनि उनले बताएका छन्। उनका अनुसार छोटो अवधिमै सरकारको निर्णय र कार्यशैलीमाथि व्यापक बहस सुरु हुने सकारात्मक सङ्केत नभएको पनि टिप्पणी गरेका छन्। त्यस्तै बालेन्द्र शाह सरकारमाथि 100 दिन पनि नपुग्दै प्रश्न उठ्न थालेको छ, यो सरकारले धेरै गल्तीहरू गरिरहेको छ राणाले बताएका छन्। त्यस्तै उनले वर्तमान सरकार अपेक्षा अनुसार सफल हुन नसके नेपाली जनताले नयाँ राजनीतिक विकल्प खोज्ने दावी समेत उनले गरेका छन् भने त्यस्तो अवस्थामा आफूहरूले निर्माण गर्न लागेको नयाँ पार्टीले विकल्प दिने उनको भनाइ समेत रहेको छ। त्यस्तै राणाले नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी वा राप्रपा भन्दा फरक राजनीतिक धार प्रस्तुत गर्ने दावी गर्दै आफ्नो पार्टीले राजासहितको प्रजातन्त्र र हिन्दू राष्ट्रको एजेन्डालाई अगाडि बढाउने उनले बताएका छन्। यदि बालेन्द्र शाह नेतृत्वको सरकार असफल भयो भने नेपाली जनताहरूले अब विकल्प खोज्ने पनि उनले जानकारी गराएका छन्। त्यो विकल्प पुराना दलहरू होइन, राजासहितको प्रजातन्त्र र हिन्दू राष्ट्रको पक्षमा उभिने नयाँ शक्ति हुनेछ। उनले भने उनका अनुसार नयाँ पार्टीको औपचारिक घोषणा केही समयपछि गरिने पनि जानकारी गराएका छन्। त्यस्तै उनले मलमासको कारण पार्टीको घोषणा रोकिएको उल्लेख समेत उनले गरेका छन् भने मलमास सकिए लगत्तै पार्टीको नाम, झण्डा र सङ्गठनात्मक संरचना र राजनीतिक कार्यक्रम सार्वजनिक गरिने जानकारी दिएका छन्। राप्रपा छोडेपछि धबेल शमशेर राणा व्यवसायी तथा अभियन्ता मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग मिलेर नयाँ राजनीतिक शक्ति निर्माणको अभियानमा सक्रिय रहेका छन् भने उनले आगामी दिनमा देशभर जनतामाझ पुगेर आफ्नो राजनीतिक एजेन्डा विस्तार गर्ने योजना रहेको पनि उनले जानकारी गराएका छन्। त्यस्तै राणाको यो अभिव्यक्तिलाई आगामी राजनीतिक ध्रुवीकरण र वैकल्पिक शक्तिको बहससँग जोडेर अहिले हेरिएको छ भने वर्तमान सरकारको कार्य सम्पादन र जनअपेक्षा र आगामी राजनीतिक समीकरणले नयाँ पार्टीको प्रभाव कतिको रहने भन्ने विषयमा भने अहिले चासो बढ्न थालेको छ। दर्शकबिनहरू, के साँच्चैकै प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकार असफल भएकै हो त? तपाईँहरूलाई के लाग्छ? राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकार बनेको 100 दिन पनि पुग्न नपाउँदै यसरी विरोध हुनु तपाईँलाई के लाग्छ? तपाईँको आफ्नो विचार हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला।